फाइनल्ली हामी अहिले बिहानीको करिब करिब 6:30 बजीतिर चाहिँ यहाँ विराट चोक आइसकेको छ। यो पूर्व पश्चिम महेन्द्र राजमार्ग, यहाँबाट हामी चाहिँ यता इटरी हुँदै चाहिँ हामी धरान हुँदै यात्रा गर्नेछौँ। साथीहरू चाहिँ यहाँ चिया खानलाई विराट चोकमा चिया खान जाउँ भन्ने कुरो भएर चाहिँ चिया खानलाई यहाँ पस्नु भएको छ। ल यो चाहिँ ठ्याक्कै पश्चिम बस स्ट्यान्डदेखि थोरै अगाडि लोकेसन चाहिँ यहाँ अगाडि ठ्याक्कै विराट आयल पेट्रोल पम्प यहीँनिर रहेको छ। र आशा गरौँ आजको हाम्रो यात्रा एकदम सुखद, रोमाञ्चक र हर्षोल्लासका साथ सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने दृढ सङ्कल्प गरेका छौँ। धन्यवाद। फाइनल्ली हामी चाहिँ यहाँ विराट चोकमा चिया खाइरहेका छौँ अहिले।
हन्डा खान लिएर जे पाले पुगेर आउँछ
र हाम्रो चाहिँ अब हिलेमा गएर चाहिँ खाना खाने प्लान छ। हाम्रो Om sir, Suman sir, Vikas sir, मलाई देखाइदिने मान्छे भएन त, ओम सर मलाई पनि देखाइदिनु त।
त्यो पनि बाउचोला double.
ल
ल म पनि यहाँ छु।
एउटा ब्लग बनाऊ।
हामी विराट चोकमा छौँ। विराट चोकको यो
हाम्रो यात्रा एकदम सुखद आनन्दमय बित्नेछ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ।
सुमन सर, यो हिँड्नुभन्दा अगाडि पूर्व सन्ध्यामा तपाईँ के भन्न चाहनुहुन्छ त यो यात्राको बारेमा?
सन्ध्या त होइन होला।
जिन्दगीमा रमाइलो भनेको वास्तवमा चाहिँ एडभेन्चर यात्रा गर्नु नै हो। सामान्यतया हामी जन्मिन्छौँ, मर्दछौँ, तर बिचमा हामीले एउटा मेमोरी लिएर पनि जानुपर्ने हुन्छ, मेमोरी छोड्नुपर्ने हुन्छ। त्यसको लागि यात्रा नै एउटा जिन्दगी पनि हो भन्छौँ हामी। र यात्राले हामीलाई धेरै कुराहरू सिकाउँछ। र प्रकृतिको काखमा जसरी हामी गुफा पोखरी जाँदैछौँ, प्रकृतिको काखमा गरिने यात्राहरू, बिताइने पलहरू नै लाइफका ती सबैभन्दा अमूल्य पलहरू हुनेछन् भन्ने मलाई लाग्दछ। धन्यवाद।
हुन्छ, ठिक छ, हामी फेरि पनि ठाउँ ठाउँमा तपाईँहरूसँग जोडिने नै छौँ। आज चाहिँ हामी विराट चोकबाट गुफा पोखरीको यात्रामा छौँ र हामी ठ्याक्कै इटरी गोलो चोकमा छौँ अहिले। यो तपाईँहरू देख्न सक्नुहुन्छ इटरी गोलो चोकको दृश्य हो। हाम्रो ड्राइभ रोशन सरले गर्नुभएको छ, यी रोशन सर हुनुहुन्छ। सुमन सर र विकास सर अगाडि पुगिसक्नु भएको छ र यो देख्न सक्नुहुन्छ यो सेन्ट्रल प्लाजा, त्यसै गरी यो इटरी गोलो चोक।
यहाँको मूर्ति तोडफोड भएको छ त होइन?
यहाँको यो मूर्ति चाहिँ जेनजीले तोडफोड गरेका छन् र पुनर्निर्माणको कार्य पनि भइरहेको रहेछ। अब हामी लाग्छौँ धरानतर्फ। तपाईँहरू देख्न सक्नुहुन्छ गोर्खा किचन छ, गोर्खा किचनबाट हामी धरानतर्फ लाग्दैछौँ। आजको मौसम एकदम सफा छ। त्यसै गरी पुनः धरान चोकमा जोड्ने बाचा गर्दै यो भिडियो यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद।
Welcome back, welcome back guys. आज हामी इटरीको बाटो कटेर अहिले धरान आइसकेको छौँ र अति सुन्दर पहाडको दृश्य हामी यस भिडियो मार्फत पनि देख्न सकिन्छ। अत्यन्त खुसी लागेको छ, आज मौसमले पनि साथ दिएको छ। हामी अहिले धरानको यो बरगाछी चोक आइसकेका छौँ र हामी बरगाछी चोक कटेर भानु चोक आउनेछौँ। भानु चोक हुँदै चाहिँ हामी भेलटार हुँदै हुँदै चाहिँ हामी हिलेमा गएर खाना खाने हाम्रो प्लान छ। बरगाछी चोकको विशेषता भनेको यही बरपिपलको रुख भएको कारणले नै बरगाछी चोक भन्ने गरिएको हो। अत्यन्त रमाइलो भइरहेछ यात्रा। ल अब हामी चाहिँ हजुरहरूलाई पल पल चोक चोक अपडेट दिँदै जाने नै छौँ। Thank you so much. Finally हामी चाहिँ धरान आइसकेको छौँ। यो धरानको भानु चोक र यो पूर्वपट्टि रहेको घन्टाघरको क्लक टावर हामी यहाँ देख्न सक्छौँ। यहाँ चाहिँ हाम्रो बस स्ट्यान्ड छ। हाम्रो राइडिङमा हुनुहुन्छ ओम सर। अब हामी यहाँनिर सर्ट क्लिप लिन गइरहेका छौँ। घन्टाघरको अति सुन्दर दृश्य, सफा सुन्दर शान्त धरान। यहाँनिर ट्याक्सी स्टेसन, ट्याक्सी पार्किङको यहाँनिर छ। अहिले बिहानीको लगभग 8 बजिसकेको छ। हाम्रो ओम सर दुई शब्द जाओस्, कस्तो लागिरहेछ सरलाई?
एकदम रमाइलो लागिरहेछ। आज चाहिँ हामी नेताचोक ग्रामथान नेताचोकबाट चाहिँ स्मार्ट भिजनको टिमै छौँ। एकजना चन्द्र सर छुट्नु भएको छ, त्यसमा अलिअलि खल्लो महसुस भए तापनि हामी सकभर उहाँको अनुपस्थितिमा पनि एकदम रमाइलो गर्न गइरहेको
ल चन्द्र सर सुनिहाल्नुभयो, हामी एकदम तपाईँलाई मिस गरिरहेछौँ आज है त। This is the Dharan clock tower and we are here at 8 AM and we are missing you, Chandra sir. And this video is dedicated to all my YouTube viewers. Thank you so much for your love and support. Welcome to Bheltar. हामी भेलेटार प्रवेश गरिसकेको छौँ। सुमन सर कस्तो लागिरहेछ?
एकदम मैले आज पहिलोचोटि ड्राइभ गर्दैछु हिली एरियामा, मलाई एकदम एडभेन्चरस फिल भइरहेको छ अहिले।
कस्तो लागिरहेछ त? यहाँनिर आज दृश्य पनि एकदम मौसम खुलेको अवस्था छ। हेर्नुहोस् त कति राम्रो दृश्य।
सिस्नो छ है, तल सिस्नो।
सिस्नो छ पोल्ला।
Vikas sir, how are you feeling?
बबाल सुमन दाइले हाकेर ल्याउनु भएको छ आज यहाँसम्म।
ल ल ल, दुई शब्द केही
अहिले राखौँ न, भरे माथि
हो।
दुई शब्द
गएर
ल धन्यवाद।
पछिको लागि चाहियो नि त।
दुई शब्द पछिको लागि ल।
ओके, thank you. ल हामी चाहिँ राइडिङमै छौँ है। अब फेरि हामी यहाँबाट उँभो लाग्यो। हाम्रो अब एउटा स्टेसन भेलेटारमा रहनेछ, भेलेटार चोकमा।
हामी चाहिँ यात्राकै क्रममा भेलेटार छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ स्काई वालको दृश्य देख्न सक्नुहुन्छ। त्यसै गरी
कसको मूर्ति आउँछ?
भेलेटारको मुख्य चोक हो यो।
हामी अब कता लाग्छ यो?
हामी सिधै तल
यता?
यता कोशी प्रदेश पर्यटन
यो कसको मूर्ति हो त?
त्यसै गरी भेलेटारको दृश्य छ। सुरक्षाकर्मीहरू सडकमा खटिनु भएको छ। अब हामी साँगुडी गढी गाउँपालिका भेलेटार धनकुटा प्रवेश गर्दछौँ।
मार्क्स
लास्ट एउटा किन्नु एउटा ए छ।
छ छ छ मसँग म
भिडियो बनाउँदैछु, फोटो खिचिसकेँ। हामी चाहिँ अहिले तम्मर खोला आइसकेका छौँ। यहाँबाट चाहिँ तम्मर नदीको अति सुन्दर दृश्य हामी देख्न सक्छौँ यहाँनिर। र यहाँनिर चाहिँ फलाम लाएर चाहिँ पक्की पुलै निर्माण भइसकेको अवस्था छ। तम्मरमा अहिले पानीको बहाव राम्रै छ। यो नहिउँद नबर्खा एकदम घुम्नको लागि एकदम उपयुक्त सिजन पनि हो।
कस्तो बनावट राम्रो छ।
यो पुलको बनावट पनि उत्कृष्ट छ। यो फलामहरू लाएको। अब सायद हामी यो पुल पारीबाट चाहिँ तम्मर करिडोरको बाटो हामी देख्न सक्छौँ। यो हामी यताबाट आएको र हामी अहिले यो पुल हुँदै यता धनकुटा बजारतिर लाग्नेछौँ। Thank you. छैन नि सेल्फीमा?
छैन छैन ल
लाउनु एउटा।
मोहनी लाग्ला है गाउँलेको
आएन त हाम्रो त्यहाँ उभिएर यता फर्काउ न।
आइरहेछ त है।
बोलीले, टाढा पखाराको धुनले,
टाढा टाढा छहाराको गीतले ठटा नगर डान्स गर्ने
नगर नगर सम्झनालाई बिर्सनको गीतले, सम्झनालाई बिर्सनको गीतले।
सम्झनालाई जोमसुमे बजारमा साइले बाह्र गर हाम्रो नेता
तम्मरै बजार हो।
ए हरैचा घर मेरो हरैचा।
चो।
कस्तो राम्रो आएछ हेर्नु त। अनि
भन न, बोल न।
हामी चाहिँ धनकुटा डाँडा बजार हुँदै धनकुटा नगर हिले बजार प्रवेश गरेका छौँ र यहाँ धनकुटा हिले बजारको गेट छ। हामी प्रवेशद्वारबाट अगाडि बढेका छौँ। त्यसै गरी हाम्रो साथीहरू अगाडि पुगिसक्नु भएको छ होला। हामी यात्राकै क्रममा छौँ। आज मौसम एकदम खुल्या छ। हामी
आएको चिज भनेर मूर्ति नै स्थापना गरेको त्यहाँदेखि। मौसम एकदम रमाइलो छ।
कतिको जाडो अनुभव भइरहेको छ।
हाम्रो के छ, हाम्रो खाना कहाँ के छ?
छैन छैन एकदम।
हाम्रो खाना अब विचार गर्नुपर्छ।
ल अहिले यति गरौँ, अब खानामा भेटौँला। हामी चाहिँ हिलेर बसन्तपुरको बिचमा यो एकदम खुलेको मौसमको साथ यो गुराँसे भन्ने ठाउँमा छौँ।
यसलाई गुराँसे भन्छ।
गुराँसे हजुर। विकास सर यहाँनिर जाडो भएर चाहिँ ज्याकेट डबल गरिसक्नु भएको अवस्था छ। यहाँ ओम सरले चाहिँ ज्याकेट खोल्नु भएको छ, उहाँलाई चाहिँ गर्मी भयो।
अब यहाँ हेर्नुहोस् त कस्तो राम्रो खुलेको दृश्य यहाँबाट हेर्न सकिन्छ। अति राम्रो दृश्य। पर बसेका बस्तीहरू पनि यहाँबाट प्रष्ट रूपमा देख्न सकिन्छ। त परको बजार चाहिँ कुन बजार होस्? अहिले हामी आएको त होइन नि, पर डाँडामा छ नि।
कुन होइन,
यो कुन फुल अरे सुमन सरले? बुकी फुल। ल बुकी फुल पनि फुलिसक्यो। सुमन सरले पनि टोपी लगाइसक्नु भएको छ फाइनल्ली। यो टोपीको नाम हो हनुमान टोपी।
हनुमानको
हनुमन्ते टोपी।
फाइनल्ली हामी चाहिँ अहिले सिधुवा बजार, हिले बजार कटेर सिधुवा भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ हामीले यस होटलको नाम चाहिँ रहेन रहेछ। यो होटलमा चाहिँ खाना अर्डर गरिसकेको छ। यहाँनिर हाम्रो ओम सर खानाको प्रतीक्षामा हुनुहुन्छ। हाम्रो लुगा फाटा पनि टेबलमा राखेर टेबल बुक गरिसक्यौँ। विकास सर यहाँ फोनमा बोल्दै हुनुहुन्छ। र यो सिधुवा बजारबाट देखिएको दृश्य हो। बादलले घाम छोपेको अवस्था छ, तर पनि आशा गरौँ यो मौसम छिट्टै नै उग्रिनेछ भन्ने दृढ अपेक्षा छ। र सिधुवा बजारको पहिचान स्वरूप यहाँनिर चाहिँ एउटा फुलकोपीको मूर्ति स्थापित भएको रहेछ। यहाँ हामीले फोटो पनि धेरैवटा खिचिसकेको छौँ। यो फुलकोपी चाहिँ यहाँनिरको बढी मात्रामा कोपी उत्पादन हुने ठाउँ सिधुवा भएको कारणले गर्दाखेरि र धनकुटा जिल्लाभरि नै यहाँको कोपी चाहिँ फेमस भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ फुलकोपीको प्रतिमा स्थापित गरिएको रहेछ। यहाँको स्थानीय बासिन्दाहरू पनि एकदम हर्षित हुनुहुन्छ, आफ्नो आफ्नो व्यापार व्यवसायमा लाग्नुभएको छ। बजार केही मात्रामा सुनसान देखिए तापनि यो भाइटिकाको भोलिपल्ट को दिन हो, हामी आज यहाँ आइसकेको छौँ। यो तिहारको बन्द अझै खोलिसकेको अवस्था चाहिँ छैन। साथीहरू, यो हामी पल पल टाइममा अपडेट दिँदै जानेछौँ। हाम्रो यात्रा चाहिँ आजको गुफा पोखरीसम्म रहनेछ, हेरेर साथ दिनुहोला। भात आउने बित्तिकै तरकारी खान नपाएको समस्याले घाँस हालिसक्नु भएको छ, भोकले आतुर भएर। ल, हाम्रो खाना पनि रेडी भइसकेको छ।
मलाई चाहिँ अझै घन्टा अगाडि खाँदा हुन्छ जस्तो लाग्यो।
अब यहाँ बहिनीले ल्याइदिनु भएको छ, बहिनीलाई धन्यवाद। ल साथीहरू, लिन थालौँ। कस्तो ठिक छ सुमन सर? ओम सर?
तरकारी उत्तरको भएछ।
एकदम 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 ठिक छ।
ओके, खाइसकेको छौँ अहिले। ल खाना खाइसकेर चाहिँ अब हामी निस्किन लागेको। सुमन सर अनुहार त पुरै कालो बनाउनु त किन?
राख्नु त।
कस्तो राम्रो देखेको सुमन सरलाई?
टोपी उल्टो पार्दा पनि राम्रै देखिन्छ क्या,
सुमन सरलाई साँच्चै साह्रै नै राम्रो देख्यो अहिले त। हाम्रो बाजे जपिराख्नु भएको छ।
टोपीले फेरि कस्तो।
ल अब हाम्रो यात्रा यहाँबाट फेरि गुफातिर अगाडि बढ्नेछ है त। धन्यवाद। फाइनल्ली हामी यहाँ बसन्तपुर आइसकेको छौँ र बसन्तपुरमा चाहिँ लालीगुराँस एकदमै राम्रो फल्ने भएकोले गर्दा, फुल्ने भएकोले गर्दा यहाँ लालीगुराँसको प्रतिमा पनि स्थापित भइसकेको छ। यहाँबाट हामी अझै अगाडि बढ्नेछौँ। हस्, thank you so much.
ल हामी बसन्तपुरबाट फेरि यात्राकै क्रममा छौँ। यहाँ देख्न सक्नुहुन्छ बसन्तपुर बजारको दृश्य, बजार लागिरहेको छ।
सुमन सरले ब्रेकले काम गर्नै छोड त, ब्रेकले काम गर्नै छोड त सुमन सर।
हो हजुर, यहाँ बसन्त औषधि। अब चाहिँ गुफा पोखरीको यात्रामा छौँ र अब पिच रोड सकिएर चाहिँ हामी अफ रोडमा प्रवेश गर्दैछौँ। अब
यो झोला पनि ओम सरले अब बिचमा राख्ने निदो गरिसक्नु भएको छ।
यहाँबाट अफ रोड सुरु भएको छ। यहाँ हाम्रो सुमन सर हुनुहुन्छ।
औ सुन्दा हामी पनि बसेको
हजुर, ल ल, let's start. एक टोली अगाडि बढो। ओम सर, बाटो चाहिँ एकदम भयावह स्थितिमा रहेछ बाटो, एकदम यो बाइकले नै तान्न नसक्ने अवस्थामा छ। यहाँ हेर्नुहोस् त, हाम्रो साथीहरूको बाइक तानेन, रोकियो। हाम्रो सुमन सर उत्रिसक्नुभयो, बाइकले नतानेको अवस्था छ। विकास सरले एक्लै बल्ल बल्ल बाइक लिएर आउँदै हुनुहुन्छ।
एकदम चाहिँ नि काहाली लाग्दो बाटो छ यहाँ।
हामी हिँडेरै आइपुग्यौँ।
हामीलाई बाइक लगौँ कि हिँडौँ भन्ने दोधार अवस्थामा आइसकेको छौँ हामी। र यहाँ आइसकेपछि केही सहज बाटो हामीले यहाँ देखिरहेका छौँ साथीहरू। यो एकदम मेमोरेबल जर्नी रहनेछ र रमाइलो पनि भयो, तर बहुत अप्ठ्यारो, बहुत अप्ठ्यारो।
माथि ठिक छ अरे, माथि माटोको यस्तै बाटो छ अरे, ठिक छ अरे।
विकास सर ठिक छौँ नि हामी?
मस्त मजा आइरहेछ।
अब भन्नु कुन बाइकको तानधेर?
सुमन सर माथि
त्यसैको छ।
एकदमै अप्ठ्यारो बाटो रहेको छ यहाँनिर चाहिँ। अगाडि पाथिबारा देवीको मन्दिर स्थापित छ र यहाँबाट हामी चाहिँ एकदम अप्ठ्यारो बाटो, जब कि यो बाइकलाई पनि सास्ती परिरहेछ तान्नको लागि। यस्तो बाटो हामी जाने प्रयासमा छौँ। हिँड्दै जाउँ कि भन्ने लाग्यो त फेरि 7-8 घन्टा लाग्छ हिँड्दै भन्ने कुरो आएर चाहिँ हामी फेरि अब बाइकमै जाउँ न त भन्ने उद्देश्यका साथ अघि बढिरहेछौँ। सम्पूर्णमा तपाईँहरू यदि यहाँ गुफा पोखरीको यात्रा गर्न आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति हाइट भएको बाइक, एक्सपल्स बिआर टाइपको यस्तो टाइपको अलिकति हाइट भएको बाइकहरू ल्याउँदा चाहिँ तपाईँलाई एकदमै सजिलो हुन्छ। यो सामान्य बाइकहरू चाहिँ यो यस्तो अफरोड एकदमै अफरोडको अप्ठ्यारो बाटो छ, थोरै गाह्रो हुने रहेछ। त्यही पनि हामी हरपल प्रयासमा छौँ। हस् त, धन्यवाद। Hello, welcome back. अहिले चाहिँ हामी गुफा पोखरीको लागि चेक पोइन्टसम्म आइपुगेको छौँ। अति कष्टकर बाटो चाहिँ हामीले पार गरेको छौँ र अझै पनि यस्तै बाटो छ भन्ने सुन्नमा आएको छ। साथीहरू बाइकमा आउँदै ढुङ्गै ढुङ्गाको बाटो, साह्रै अप्ठ्यारो बाटो छ। यसले चाहिँ
यसबाट
अति नै अति नै अप्ठ्यारो गरिरहेको छ हामीलाई। ल भाइ, ल ल। सुमन सर कस्तो लागिरहेछ तपाईँलाई?
मलाई त ठिकै लागिरहेछ, हाम्रो ड्राइभरजीलाई कस्तो लागिराखेको छ?
आउने भाइ, हिँड्दै गर।
ड्राइभरजीलाई के
ड्राइभर चाहिँ ड्राइभर माइलो
मोटर गुडाउँदै होइन, बाइक गुडाउँदै होइन, चिल।
कस्तो लागिरहेछ त?
एकचोटि यो सिनेरियो हेर्नु भने जिन्दगी सबै दुःख बिर्सिन्छ जस्तो लाग्छ।
यो सेतो जुत्ता त ठ्याक्कै
कम्ती अनि तपाईँहरू चाहिँ सुपर स्प्लेन्डरमै भए पनि यहाँ चाहिँ आउनै पर्ने ठाउँ छ।
हो, सुपर स्पिडमा चाहिँ नआउनु, काँधामा बोकेर ल्याउनुपर्छ।
हन्डा युनिकर्नको पनि हालत पत्ला भइसकेको अवस्था छ यहाँ। यहाँ बाइक परै राख्ने कुरो भएको थियो, तर साथीहरू हिँड्न अल्छी गरे।
साथीहरूलाई खसी पार्नै नपर्ने भयो।
यस्तो छ बाटो। हामीले योभन्दा खतरा खतरा बाटोको सामना गर्दै हामी गुफा पोखरीको नजिक नजिक आइपुगेका छौँ र यहाँबाट अब कति किलोमिटर रोशन सर यहाँबाट?
अब 2 घन्टा
अब 2 घन्टा भनेपछि 20-30 किलोमिटर होला। पाहाडको बाटो छ, अफरोड छ होइन।
गुफा पोखरी अझै यहाँबाट चाहिँ लगभग लगभग 1 घन्टाको बाटो रहेको छ।
अझै 1 घन्टादेखि 1 घन्टा होला।
हामी एकदम अप्ठ्यारो बाटो।
रहेको अनुमान गर्दैछौँ हामी।
साथीहरूलाई चाहिँ अहिले गुफा पोखरी आउने साथीहरूलाई के भन्नुहुन्छ विकास सर, के सुझाव दिनुहुन्छ?
नआऊ नआऊ, एक्सपल्स लिएर आऊ, हिमालयन लिएर आऊ, नत्र नआऊ।
के कारण यस्तो यो बाइक? फाइनल्ली हामी चाहिँ गुफा पोखरी आइसकेको छौँ। यतापट्टि गुफा पोखरीको दृश्य छ, यहाँनिर हाम्रो प्रहरी चौकी र हामी चाहिँ मकालु होटलमा यहाँनिर बस्ने भयौँ। यहाँनिर चाहिँ हाम्रो एउटा कोठाको 1000 रुपियाँ प्लस सादा खानाको चाहिँ 200 रुपियाँको दरले फिक्स गरियो। आज हाम्रो बास यही होटलमा रहनेछ र अहिले समय लगभग 5 बजिसकेको छ।
अरे के मेरो झोला उही छ।
सो कारणले गर्दाखेरि चाहिँ हामीले आज घुम्न नभ्याउने भयौँ र आज बास बसेर भोलि बिहान हामी घुम्नेछौँ। बाइक ठ्याक्कै लडेको अवस्था यहाँनिर। यो ब्याक गर्दाखेरि लिएर आउन ब्याग हो, मेरो त्यहीँ छ त, लिएर आउन।
ओ रोशन सर जाउँ न त्यहाँबाट लिएर आउनु।
ए साथीहरूले उता भएछ भन्नेछ भन्नु सक्यो त।
आइया मेरो आयो
अनि किन राखेको त फिक्स नगरी? हजुर